बस दुर्घटना, मृतकको शव भारत पठाइयो। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको आबु खैरेनी गाउँपालिका 2 ऐना पहरा स्थित मर्स्याङ्दी नदीमा शुक्रबार भएको बस दुर्घटनाका मृतकको शव भारत पठाइएको छ। साँझ 5 बजे भारतकी युवा तथा खेलकुद राज्य मन्त्री रक्षा निखिल खड्से, नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव, महाराष्ट्रका सांसद सञ्जय सतकरे र चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवको सहितको उपस्थितिमा चितवनको भरतपुर विमानस्थलबाट भारतीय वायुसेनाको जहाजमा मृतकहरूको शव भारत पठाइएको हो।